इन्टरटेनमेन्ट मिडिया हाउसका लागि EPN channel प्रस्तुत गर्दछ।
के रे लठपत्र। सहरदेखि गाउँसम्म बेरोजगारी जम्मा, पाएदेखि खान्थे होला सबले घुसलम्मा। राम्रो गर्छु भन्दा भन्दै परे अलपत्र, जता हेरे जता गयो देख्छु लठपत्र। यसो गरे उसो गरे कमाएन पैसा, जाने भयो काम नगरी यति मिठो पैसा। भोलि भोलि भन्छन् सबै गर्दैनन् काम, यस्ताको बुद्धिमा कहिले लाग्छ घाम। हे राम राम। बच्चादेखि बुढोसम्म बिग्रियो सबको मती, जताततै लठपत्र भयो साह्रै अति। आशा देखाइ नेताहरू हान्छन् सधैँ सत्र, जनताको बिजोग हेर सधैँ लठपत्र। कैटोमा घाम लाग्ने दिन कहिले आउला, जनताले सुखको सास फेर्न कहिले पाउला। ठग्ने अनि लुट्नेको देश रहेछ हेर, पारी गाउँको भैरे पनि भन्दै हिँड्छ सेर। छोड अब दुःख दिन पाप भोग्छौ नत्र, लास्टमा जे गरे नि हाम्रै लठपत्र। लास्टमा जे गरे नि हाम्रै लठपत्र। लास्टमा जे गरे नि हाम्रै लठपत्र। के रे लठपत्र।
इन्टरटेनमेन्ट मिडिया हाउसका लागि EPN channel प्रस्तुत गर्दछ।
के रे लठपत्र।
हरि हरि। हे कालापानी हुँदै लिम्पियाधुरा हुँदै लिपुलेखसम्म, हरि हरि लिपुलेखसम्म, हरि हरि लिपुलेखसम्म। हे नेपाल हेपी भारतले हामीलाई गर्दैछ मनमानी, हरि हरि गर्दैछ मनमानी, हरि हरि गर्दैछ मनमानी। नारायण हरि हरि। हे नेपाल सरकार मुख दर्शक बन्छ बोल्दैन केही पनि, हरि हरि बोल्दैन केही पनि, हरि हरि बोल्दैन केही पनि। नारायण हरि हरि। हे सरकार चुप छ, सीमा विवाद लुक्छ, हामीलाई के बाला, हरि हरि हामीलाई के बाला, हरि हरि हामीलाई के बाला। नारायण हरि हरि।
अब भयो, अब हामीलाई चाहिँ होइन तपाईँबाट आश मर्यो होइन।
आवेशमा नआउनु।
सुन्नुहोस्, पहिला ध्यान दिएर सुन्नुहोस्। तपाईँलाई चाहिँ हामीले चाहिँ नेता बनाउनु गल्ती गरियो कि यही हात थिए होइन, आज यो हातलाई अब छ्या छ्या पार्न मन छ कि नेताजी?
यही हातमै हो नेताज्यू, तपाईँलाई हामीले भोट हालेको।
र सुन्नुहोस्, अब यस्ता कुरा अब जनतालाई पच्दैन दाजु, तपाईँ जे गर्नुहोस् होइन, तर आफ्नो म त्यो मेरो गाउँको लागि होइन, त्यहाँ सकेसम्म सिस्टमले भद्र भएर चाहिँ इन्डिया लखाउने प्रयास गर्छु गाउँको सम्पूर्ण जनतालाई मिलेर। होइन भने वीर गोर्खालीको सन्तान तपाईँले चिन्नु भएको छ पक्कै पनि। र तपाईँ एउटा नेता हो तर कायर हो जो माथिबाट चल्नुहोस् तपाईँ, र तपाईँ जस्तो नेताको अगाडि आजबाट आज उपरान्त हामी पर्ने छैनौँ।
नजाने।
जिन्दाबाद जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद।
तिखे डाँडो हाम्रो हो,
हाम्रो हो, हाम्रो हो।
तिखे डाँडो हाम्रो हो,
हाम्रो हो, हाम्रो हो।
हाम्रो देश हाम्रो सीमा
मलाई यो जिन्दगीले चोट दियो गनगनी। एकचोटि दियो, दुईचोटि दियो, तिनचोटि दियो।
कटे होइन त गीत गाएर मात्रै बस्ने होस्, केही गर्नु पर्दैन।
तपाईँ भन्नु नि दाजु, म तपाईँको लागि जे पनि गर्छु नि।
यहाँ बस पहिला। सुन, अब जे पनि गर्ने होइन, अब सिस्टममा काम गर्ने, बुझिस्?
ज्याकु दा बोलाइगयो काम। ज्याकु दादा, ज्याकु दादा हजुरले नि काम?
अब काम गरिन्छ, पैसा कमाइन्छ।
काम चाहिँ गर्ने के गर्ने त नि दाजु?
त्यस्तो कुरा गर्ने चिन्ता लिन्छस्? दाइ छैन, सिस्टममा काम गरिन्छ, अब टन्न पैसा कमाइन्छ।
ल भन्नु नि त के काम गर्ने?
त्यहाँको त सर गएको त धेरै भयो त, अझै फर्केन नि त।
खोइ हजुरबा, तिनीहरू फर्केला जस्तो छैनन्।
साह्रै अत्यार लाउँदो रहेछ हौ केटाहरू नहुँदा त।
तिनीहरू नभएर के भयो त?
खै को? ए हेलो, होइन मन्सुलु, कहाँसम्म हिँड्यौ?
पातेको बुढा तरुनीलाई जिस्काउन लाज लाग्दैन? देखेनौ आँखा फुटेको कतै हिँडेको?
बस न बस, एउटा सानो काम थियो।
के कुरा हो? बासमतीको नातिनी पहेँलेको छोरी मन्सुली हो मन्सुली।
होइन एउटा कुरो थियो के मन्सुली, होइन ती हाम्रा केटाहरू थिए नि जाकीहरू, तिनीहरू कहाँ गए आजकल?
एकछिन है म भन्छु। ए हेर यहाँ गयो देखाउ, कोहीलाई के को पिर, घर जाँदा खाना पिर भनेको यही हो।
होइन जिस्काउँछस् आफूभन्दा ठुलोलाई।
ल धन्यवाद धन्यवाद मन्सुली भाउजू, पान्दारे बा।
ओहो धन्यवाद हजुर, धन्यवाद। ओहो धन्यवाद, धेरै धेरै धन्यवाद छ है।
ल
ल ल
अब
धेरै पछि आइयो होइन,
धेरै पछि आइयो, अब गिफ्ट पनि हजुरलाई अब चाहिएको थियो कि कसो हो?
त्यही त अब समय
पाइहालौँ न पाइहालौँ,
गिफ्ट चाहियो नि, गिफ्ट ल्याइदिन्छ नि गइनुहोस्
के पनि
अनि पान्दारे
तिमीहरूले।
ल्याइहाल न केटा हो, ल्याइहाल।
त्यही त झिक्दिन्छ क्या।
झिक झिक झिक्न त अब गिफ्ट।
मलाई त ठुलै गिफ्ट ल्याइदियो होला केटाहरू मेरै हुन् होइन, ठुलै चिज ल्याइदियो मलाई त केटाहरू मेरो के ठुलो चिज।
उसले त केही न केही त ल्याइदियो नि।
तिमी भन मात्र मन्सुलु, आकाशका तारा झारिदिन्छु, हामी बिचमा जो आउँछ त्यसलाई घोडा हानेर मारिदिन्छु।
हिजोसम्म मन पर्थेन, आज कसरी मायामा फसे थाहै नभई खै कसरी तिम्रो दिलमा झ्याप्पै बसे।
अनि साँच्चै मन्सुलु, तिमी मलाई कति माया गर्छौ?
आकाशको नौलखे तारा जति र समुद्रको पानी जति। अनि मलाई
कति गर्छु कति?
कति गर्छौ?
मौरीका हुल जति, कमिलाका ताँती जति, सिमलका भुवा जति, अनि मेरो टाउकोमा जति लाउँछन् त्यति गर्छु।
कति नै माया गर्छ भनेको त यस्तो कमिला र मौरी र बुढो।
सल्लो धुपैले सैला निन्द्रैमा बिउझायो तिम्रो रूपैले।
साइली हो साइली, ए साइली।
ओहो मन्सुली दिदी नमस्कार है, नमस्कार। सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चो नभए किन आउँछ र साइली वहाँदेखि? या अलिकति चिनी पैसा दिएन छ भने हेर्न, चिया बनाउनु लाग्यो चिनी नै सिद्धेछ, अलिकति पैसा दिएन साइली छ भने।
हो त नि मन्सुली दिदी, कति जाडो कति। आउनु यतै पिँढीतिर बस्दै गरौँ, यतै बस्दै गरौँ, जाडो छ, तपाईँ यहीँ पिँढीमा बस्दै गर्नुहोस्।
जाडो भयो भनेको होइन के साइली, अलिकति चिनी पैसा दिएन भनेको।
ए छोरी त हिजै आएकी हो नि, हिजै आएकी हो, पख है म बोलाउँछु।
कहाँ काम सुन्थ्यो र यो बैरीले नि आजभोलि।
फुरु फुरु
भाइ गर राम्रोसँग भिडियो खिच फेरि बिगारिदिनुहोस् नि फेरि तैँले।
छिटो गर, मलाई आउनु बेला भइसक्यो।
ल राम्रोसँग खिच्दी भिडियो अब। ओइ भयो।
ल पके, ल लगा।
बेहाल भयो जिन्दगी
के गएको छ्या छ्या छ्या, चुप लाग। यस्तो नि गीत हुन्छ? गीत गाउनलाई त झक्कर थापा जस्तो हुनुपर्छ, यो त कति नि भएन।
बिच्चा पक्क पर्ने रहेछ त।
भित्रैबाट निकाल्दा भित्रैबाट कस्तो निकाल्दै रहेछस् ल।
ल ल सुन सुन, म गाउँछु नि त। माया प्रेम लाउन सिकाइदेऊ, माया प्रेम लाउन सिकाइदेऊ मलाई त गीत गाउन।
ए रोक रोक रोक, मैले तेरो भिडियो चाहिँ किन खिचिरहेको?
अनि फेरि के भयो तँलाई?
ओहो म त खिच्दिनँ, मलाई के मिल्छ र तेरो भिडियो खिचेर खिच्दिनँ म त।
हैट लाटी, मैले यति राम्रो गीत गाएपछि त्यो सहरमा छन् नि त्यो ठुल्ठुला युट्युबमाहरू मलाई खोज्दै यो लठपत्र गाउँमा यमुना कहाँ छ भनेर मलाई इन्टरभ्यू लिन आउँछन्।
ए आए तँलाई खोज्दै युट्युबमा आउँछन् त जस्तोलाई खोज्न।
सुन न बिच पक्का नबोल है नहुने।
पक तँहरूलाई।
ओए कसलाई धम्का खास?
हाम्रो ठाउँमा आएर हामीलाई नै धम्की।
छोड्दै ज्याक, यस्तो पागलहरूसँग बोल्ने।
झगडा नगर कति हिँड्दा
हेर है फेरि भेट्लास्।
छोड्दे।
सक्छस् भने आइज फर्केर। छोड्दे जान्दे, सक्छस् भने आइज फर्केर फेरि।
यो त कास्टिङ मात्रै हो भाइ, आइन्दा फेरि मैले तिमीलाई यो सब देख्यो भने होइन तिम्रो ढाड भाँचिदिन्छु, बुझिस्?
त्यही त हाम्रो ज्याकु दादाको आइटम कर देखेकै छैनौँ।
ए आउनुहोस् न, यतै बस्नुहोस्, ल आउनुहोस्।
समस्या पर्यो नेताज्यू, समस्या पर्यो साह्रै।
हजुर भन्नुहोस् न के समस्या पर्यो? हजुरहरूले बनाएको नेता हो म, हजुरहरूको समस्याको लागि त म छँदैछु नि।
हेर्नु मैले मनले ठिक्क पारे जस्तो गरेको।
के के नै गरे जस्तो हेर नि त, ठिक्क पारेको।
नेताज्यू सन्चै हुनुहुन्छ होला के रे?
अलि कान सुन्दिनन् नानीले। त्यो पारी गाउँका केटाहरू आएर हाम्रो नानीहरूलाई हातपात गरेछन्, उता कटेला नि पिटेछन्। हामीलाई शान्ति सुरक्षा चाहियो नेताज्यू।
एकैछिन भन्नु। अनि नानीहरू हातपात चाहिँ कसरी गरे नि?
होइन, कस्तो प्रश्न हो नेताज्यू? यस्तो नि कोही प्रश्न हुन्छ?
कहाँ पिटे, कसले पिटे, कसरी पिटे, यस्तो नि प्रश्न हुन्छ?
आहा, कति मिठो मौसम हो नि, धेरै पछि देख्न पाइँ यार। के छ धारेमा विचार?
के को के हुने हो, आफूलाई रातभरि निद्रा लागेन, कति छटपटी भयो। बरु यसो एउटा मिठो गीत सुन त, झ्याप्प निन्द्रा लाउँछ कि।
गीतै गाउने हो र? ल सुन है त, सुन, मिठो गाउँछु म।
हल्ला नरी छिटो गा।
ल। हावा चल्यो सरर डाँडैको बर, मायालुको सरर रुमालै फरर। बुढो त निदायो क्या हौ? ए बुढो सुते सरर। आइया, के पारा बुढो तिम्रो?
पुरै डन पारा हो नि कट्टु।
कसलाई कट्टु भनेको धारे?
कसलाई धारे भनेको छ? फेरि भेट्लास।
मर्ने बेला हरियो काँक्रो भने जस्तो दारी फुलेको थाहा छैन, भेट्ला अरे।
के को मर्ने बेला? तँलाई थाहा छ 2061 सालमा मैले राइफल कट हानेर ढुङ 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 10-15 जना त सिङ्गल ढलाइदिएको। जालास त नि।
मैले पनि ज्याकु दादाको आइटम गर्न सिकेको छु, हेर्ने हो?
ए जानिस्, ल आइज।
भिड्ने हो?
भिड्ने, आइज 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 आइज। ए पक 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 पक, तँलाई पक।
होइन बुढो सिक्ने क्या हो?
देखिस् राइफल कट।
मलाई पनि हर्को लागेको छ यार।
घुमायो धेरै नै खाइएछ कि के हो?
खाइएछ छैन त छन त।
सुन त, म यसो
कहाँ जाने?
ए के देखाएर हेर्नु केटा? ए जान्छु फोरी साला। माथि यो काम छ बुढा। बुढा मुचा
साला गाउँले सुहाउला भनिदिन्छु मैले।
बाटो मुचा वा कते
साला इज्जत छैन
बुढोलाई म सिधै हिँड्छु।
पातको बुढो छैन त म घर आउँछु।
जा सिधै दे.
सिधै
सिधै दे. बाटो मुचा
बोलेको छु, एउटा म खाजा उडाइदिन्छु है।
एउटा मुत्ने बाटो मुत्ने एउटा खाजा तैँले के गरिस्? खाजाको अपमान गरिस्।
धन्यवाद सबैमा।
अनि सर यसो परिचय गर्नुभयो हुन्थ्यो कि? मुना के भएको हो? परिचय त भइहाल्छ नि।
ठिक भन्नुभयो।
हवलदार सुकुली।
Yes sir.
उनको सानैबाट जिस्किने बानी छ।
हामी पनि अलिअलि त जिस्किहाल्छौँ नि।
किन ढाड हेर्छ है?
ल अब परिचय गरौँ न, सुरुमा बहिनीबाटै गरौँ।
हस् सर। मेरो नाम सुकुली।
चुप, तिमीलाई भनेको उनलाई भनेको। ल बहिनी सुरु गर।
नमस्ते, मेरो नाम फुर्माया हो। मलाई सबैले फुरु फुरु भन्छन्। म सानामा साह्रै फुरफुर गर्थेँ, त्यसैले मेरो आमाले फुरुमाया राख्नु।
गजब रहेछ त।
अनि तपाईँको नि?
हजुर सन्चै छु बाबु, सन्चै छु।
होइन, परिचय भनेको के?
ए उहाँ त सहरमै हुनुहुन्छ नि बाबु, सहरमै हुनुहुन्छ। के? ए अघि नै भन्न पर्दैन त। खासै बाबुहरू मेरो नामको राज त केही नै छैन। मेरो बुढालाई चाहिँ गम्बुटे साइला भनेर चिन्छन्, त्यसैले मलाई पनि साइली भनेर चाहिँ चिन्छन् क्यारे।
कडा रहेछ त। अनि हजुरको त्यही होइन त सर?
मेरो नामको राज छुट्टै छ के। मेरो हजुरआमाको नाम बासमती, आमाको नाम पहेँली।
मेरो नाम मन्सुली हो, मन्सुली।
आहा, राम्रो रहेछ त नाम।
त्यही त सर।
अनि तपाईँको?
बाई the way, मेरो नाम चाहिँ नमुना। सबले मायाले मलाई नमु पनि भन्छन्। अनि अर्को कुरा चाहिँ म यो गाउँको सबभन्दा राम्रो केटीमा पर्छु।
ओहो, हजुरको त जस्तो गफ त्यस्तै नाम रहेछ त।
अनि तपाईँको परिचय?
नमस्ते, मेरो नाम चाहिँ यमुना, यसको दिदी हो कि म। गाउँमा मलाई सबैले माया गरेर एमु भन्छन्, हजुरले पनि मलाई एमु भन्न सक्नुहुन्छ।
ओहो सर, कुरा त गम्भीर आयो, के छ विचार?
गुराँसको फेद मुनि सम्झनाको छाया जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया।
ए ज्याकु दादा,
एक बारको
ज्याकु दादा, केही गर्नु पर्यो क्या, केही गर्नु पर्यो भने फेरि।
ए के गर्ने भनेको केटा?
हजुर हजुर।
ल आइज नि त, आइज, गरौँला नि त। ल गरौँ नि त अब।
होइन अहिले गर्नु भने के गर्नु त अहिले?
गर्ने नि, तैँले अघि भन्थ्यौ नि केही, त्यही गर्ने नि।
ए ज्याकु दादा नजिस्किनु न, बी सिरियस के, बी सिरियस।
यस गाउँका कट्टे र ज्याकले त गाउँमा राम्रै प्रोग्राम अर्गनाइज गर्दै रहेछन् नि त।
गर्लान् न सर, मलाई त खासै विश्वासै लाग्दैन है। उहाँ अस्ति जाँड खाएर दिउँसो त्यसरी हिँडिरहेको थिएँ, गर्लान् र?
गर्लान् नि त केटाहरूले, मान्छे हुन्, कहिलेकाहीँ गल्ती त भइहाल्छ नि। त्यही पनि अस्ति ज्याक आएर माफी मागिसकेको छ।
हो र सर, मलाई नि ती केटाहरू खासै नराम्रो चाहिँ लाग्दैन, तर पनि हेर्नु न सर, हामी आउने दिनमा तिनीहरूले रक्सी चाहिँ किन खायो होला है?
किन खाए, कसरी खाए त्यो कुरा छोड, अब जाउँ हिँड, गाउँतिर घुम्नुपर्छ।
हस् सर, मलाई पनि ती चोर फटा डाँकालाई एक ठाउँमा राखेर ड्याम ड्याम हान्ने मन छ।
सुकुली, सधैँ बच्चा पारा देखाएर हुन्छ।
तैँले भन्नुपर्छ मलाई, पालो त मेरै हो के रे नि। ल हेर, कमेडी भनेको कस्तो हुन्छ म तँलाई गरेर देखाउँछु, हेर। नमस्कार सम्पूर्ण दर्शकहरूलाई, म चाहिँ गम्बुटे साइलाकी एकमात्र बुढी साइली। आज म कुरा गर्दैछु यो हाम्रो सरकारको बारेमा। होइन, हामीलाई उल्लु पनि कति सोचेका होइन, के हामी कान नसुन्ने बहिरा हो?
कहाँ सुन्छ त नि आमा कान?
ठिक भनिस्, अब हामीले यिनलाई छोड्न हुन्न। अन्त गर्न नसक्नेले नि किन कुरा गर्ने भनेको?
The mister hero of the Pandhare, म तपाईँहरूकै कमेडियन।
कमेडियन होइन हजुरबा, के मिडियम भन न।
के रे मलाई सिकाउँछस्? फेरि तैँले पनि राइफल कट भेट्लास्।
यो कमेडी च्याम्पियन हो, सोझो सिधा कुरा गरेर हुन्छ, फेरि च्याम्पियनकै बेइज्जत गराउली नि।
ल अब सुन है त, म खतरा भन्छु। नमस्कार, मेरो नाम मनसुलु विदाए, मेरो घर चाहिँ लठपत्र गाउँमा। म हजुरहरूलाई मेरो पुरानो घटनाको याद दिलाउँछु।
ल आमा सुन है, अब म भन्छु। Hello guys, guys me, what's up, it's me Yamuna.
ओइ पक पक, त्यो गुज गुज मी भनेको के हो? बढी नभए फेरि लौरो भेट्लिस्। कुरा खाँटी गरे केटी। लो अब हाँस त हेरौँ।
र हामीमाझ वरिष्ठ हास्य कलाकार विनोद खत्री आइसक्नु भएको छ। उहाँलाई मञ्चमा आश्रमणको लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी हास्य व्यङ्ग्यको क्षेत्रमा लामो समयदेखि सहयोग गर्दै आउनुभएका र हँसाउँदै आउनुभएकी एकजना प्रतिभा जो चाहिँ आज जजको रूपमा हामीले पाउँछौँ, उहाँलाई पनि स्वागत गर्दछौँ। उहाँ हुनुहुन्छ सीता पौडेलज्यू।
मलाई साइली भनेर चिन्छन्। होइन सर, नेपालका पत्रकार के भएका हुन् भनेको यस्तो। उता म सहरमा हुँदाखेरि बिरामी परेँ सर एकचोटि। त्यो बिरामी पर्ने बेलामा चाहिँ पत्रकारहरू घर घरै आउन थाले।
अरूको भ्युज हेरौँ न, आफ्नो त यत्रो मेकअप गरेर ती तीन पाखे पाउडर घसेर भएन भनेर कपाल कलर गरेँ, धन्न बोइसकट काटिनँ मैले। ठिक छ नि त, गरेँ मैले टिकटक बनाएँ, पोस्ट गरेँ, न सोचे जस्तो लाइक आउँछ न सोचे जस्तो भ्युज नै आउँछ।
मैले एक दिन एउटा छतबाट ढुङ्गा हानेको होइन, कि फेसबुकले लाउँदो रहेछ कि टिकटकले लाउँदो रहेछ कि। यो सङ्केत त ठिकै हुन त। अब हाम्रो देशमा रोजगार छैन, गऱ्यो भने त्यही फेसबुक चलाउनु, चलायो भने त्यही टिकटक चलाउनु, अरू के काम छ ल भन त।
यस्तो भिड देखेँ मैले, त्यो भिडमा लगाउन कसलाई के भन्छ भन्दै गएको के म, बुझ्यौ नि? ए बुझ्नु भयो नि, गएको होइन। अनि के के नै भएको रहेछ भनेर चाहिँ भिडलाई लात्तीले पन्छाउँदै पन्छाउँदै गएको त एउटाले त प्याजको माला पो लाएर बसेको रहेछ।
ओके
ओके,
को अब चिन्छस्?
ए सर नमस्कार।
खुब खुब कुरा गर्ने होइन?
अब कुरा त अब गरिन्छ नि सर, हाम्रो त्यो
प्राइभेट चुप लाग फटा। न कुनै संस्था दर्ता छ, न कसैको अनुमति लिएको छ।
त्यस्तो होइन कि सर।
त्यही त सर, मैले भनिरहेको थिएँ यिनीहरू चोर फटा हुन् भनेर, तपाईँ मान्दै मान्नुहुन्न मेरो कुरा। देख्नुभयो होला नि अब त।
होला नि सर, त्यस्तो होइन के भने हामी त्यस्तो मान्छे होइन यार।
हवलदार सुकुली समात यिनलाई।
ए कोही त आएन नि यता।
एकछिन सर, एकछिन।
भन।
यसको त यो छ नि सर, यो देखेर यसलाई त झ्याम झ्याम गालामा हानेर
हिँड यिनीहरूलाई लिएर।
सर छोड्नु न सर, कस्तो यता सुन्नुहोस् न सर, यहाँ सुन्नुहोस् न।
टिकटकमा देखेको तिमीले नाचेको। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला। फुल सम्झेर तिमीलाई, फुल सम्झेर। ए कोही बाँकी रहँदैनन् अरे। होइन, गाउँमा चाहिँ आतङ्ककारी छिर्ने कुरो थियो, आफ्नै भनाउँदाहरू आतङ्ककारी निस्के बा, बाँचेर हिँड्न नि गाह्रो भयो। आफ्नै भनाउँदाहरू आतङ्ककारी निस्केपछि लाग्यो म त घरतिर।
आतङ्ककारी रे सर, आतङ्ककारी रे।
यस्तो कुरा लजाउने हो? घेराबन्दी लगाउ छिटो।
हस् सर।
होइन के गरेको यो?
घेरा लगाउनु भन्नु भएन सर।
घेरा लगाउनु भनेको त नि घेरा।
अनि सर दुईजना कसरी लाउने त घेराबन्दी?
अच्छा हो त है, मेरो दिमाग। तिमी त्यताबाट लगाऊ, म यताबाट लगाउँछु।
हस् सर।
लठपत्र गाउँमा आतङ्क फैलाउन पस्नुभएका आतङ्ककारी मित्रहरू, तपाईँहरू दुईजना प्रहरीको चौतर्फी घेराबन्दीमा परिसक्नु भएको छ। उम्कने प्रयास नगर्नुहोला।
हामी फेरि पनि भन्दैछौँ, आत्मसमर्पण गर, नत्र हामी गोली चलाउन बाध्य हुनेछौँ।
अब सुन्नुहोस् ताजा समाचार। यति बेला
समाचार भन्ने बेला हो यो रङ्गिसकेको स्थितिमा हिँड भाग।
सर।
ल फुरु दाउरा भित्र लैजा त। ल हुन्छ। अघि होइन तर यसो बाडेल कि लाउँदैमा तर्सिन पर्छ।
के भन्छन् आमा? ओहो इन्सपेक्टर साहब नमस्कार।
नमस्कार है बाबु, नमस्कार। अनि हातमा त लौरी हल्लाउँदै आउनुपर्छ त।
झट्ट हेर्दा लौरी भए पनि काम चाहिँ बन्दुकै गर्छ।
ए भनेपछि नाङ्लो ठटाएर हात्ती तर्साउने कुरो पो रहेछ त बा।
अब सुन्नुहोस् ताजा समाचार। यति बेला लठपत्र गाउँमा रहेका पान्धरे र पान्धरेको नाति आफ्नो मिसन अगाडि बढाउन नपाएको हुँदा लठपत्र गाउँको बिचमा अलपत्र परेको कुरा जानकारीमा आएको छ।
आज जस कटेको समाचारले मलाई होइन दिल खुस बनायो कि।
चुप, हिँड तिमीहरूको बाजे नाति जेलको चिसो हावा खाना।
होइन, म होइन।
हामी पनि सहयोग गरेर आउँछौँ तपाईँहरूलाई।
जेलको हावा? अब यति सानो कुरामा पनि जेलको हावा? यिनीहरू बिना त हाम्रो मिसन कसरी सफल होला र? रोक यमुने रोक। पक्नुहोस्।
पैसा चाहिँदैन बाबु, चाहिँदैन।
पैसा? के पैसा? कस्तो पैसा?
मेरो आमाले कान सुन्दैनन् के?
ल बाबुजु धेरै कुरा नगरौँ, ढिला पनि नगरौँ, ढिला भइसकेको छ। तपाईँलाई हामी सम्मान गर्छौँ।
हस् बाबु हस्, ल गरिहाल्छु नि म त्यति काम त। ल आदरणीय यस लठपत्र गाउँका लठपत्रवासीहरू, आज जुन हाम्रो गाउँमा यी आतङ्ककारीहरूको हमला हुन गइरहेको थियो, जुन मैले बेलैमा थाहा पाएर यसलाई चाहिँ रोक्न सफल भएँ, त्यसमा म आभारी छु, खुसी छु।
भनेपछि गम्बुटे साइलीको बुढीले बर्बादै पारिन् त होइन?
त्यही त आमा, यी साइली भाउजूको कानको उपचार नगरे भएको छैन। चिया कस्तो छ ब्याग?
तिम्रो मनमा के छ के छ?
मेरो मनमा तिमी।
ल के हो यिनीहरूको ताल? लाज लाग्दैन? नयन मटक छ त।
त्यही त, पैसा आयो होला नि।
चुप लाग, आफ्नो त के के नै बुढेसकाल जस्तो।
के हाँसिरहेको तिमीहरू? हँ, के हाँसिरहेको तिमीहरू?
दादा, अब सुन्नुहोस् ताजा समाचार। यति बेला मेरो पेट कटेको काटेको हुँदा
समाचार देखिस्?
छ्या छ्या।
मजाले भन्नुहुन्छ क्या। खासमा को चिन्टु को पिन्टु, मलाई के हो र, जो चिन्टु भयो नि जो पिन्टु भयो नि।
खै दाजु त खासमा तपाईँहरू दाजुभाइहरूको साथीहरू हो?
म उनको जीवन साथी।
चोट के हो व्यथा के हो, म जस्तो घाइतेलाई सोध।
आफ्नो क्रिएसन छैन, सधैँ अरूको कपी गर्नुहुन्छ?
कपी गर्न हाम्रो कला हो।
तपाईँहरूभित्र त्यस्तो कुनै क्षमता छैन भनेपछि भन्नुहोस्, आजको दिनमा जनता जान्न चाहन्छ।
मतलब हाम्रो पो कला?
तपाईँहरू को चिन्टु को पिन्टु, दर्शकलाई त्यसै भ्रममा राख्न पाउनुहुन्छ? दर्शकको भावनामाथि खेलाची गर्न पाउनुहुन्छ तपाईँहरूले? भन्नुहोस्, जवाब दिनुहोस्।
बोल्न त दिनुहोस् अनि पो बोल्छौ नि।
बोल्नुहोस् न, बोल्न त।
बिदा त राम्रोसँग दिनुहोस् न।
अब फुलबुट्टा भरेर बिदाई गर्ने कुरा भन के रे?
राज छोडिदिउ, यहाँ केही फाइदा छैन। हाम्रो भावनाको यहाँ कसैले कदर गर्दैन।
के बुझ्ने छ र? बुझेर नि पुरै गाउँ नै अपवित्र हुने भएछ।
होइन, के हुँदैछ यहाँ? सबैजना जम्मा हुनुभएको छ त।
ठिक टाइममा आउनुभयो। समाजसँगै प्रहरीको नि खाँचो थियो।
प्रहरीको खाँचो थियो? होइन, के भयो? के घटना घट्यो गाउँमाथि?
यो गाउँमाथि होइन, हामीमाथि घटेको छ।
तिमीहरूमाथि के भयो? कसले के गर्यो?
हामी समलिङ्गी हौ।
के भएर समलिङ्गी भएर? के तिमीहरूले पाप गर्यौ?
हजुर, हामी यो गाउँमा आएर यो गाउँलाई अपवित्र बनाइदियौँ, यो गाउँलाई नर्क बनाइदियौँ।
राम राम राम, नर्कभन्दा त कम बनाएनौ।
चुप लाग्नुहोस् बा, यहाँ के भइरहेछ?
हामी एकअर्कालाई माया गर्छौँ, हामीलाई एकअर्काको साथ मनपर्छ, हामीले त्यस्तो पाप के गरेर?
हामीले माया गरेका छौँ, माया बाँडेका छौँ। कसैको चेलीबेटीमाथि बलात्कार गरिएको छैन, कसैमाथि एसिड फालिएको छैन।
त्यस्तो मान्छे त भगवान हुन्छ नि यो समाजमा, तर माया गर्ने माया लाउने मान्छे त अपराधी हुन्छ।
इन्सपेक्टर साहब, हामीलाई सजाय दिनुहोस्, किनकि हामीले माया बाँडेका छौँ।